यो मेसिन चाहिँ रेडी गरिरहेछ ढलानको लागि भने आज ब्लक बीको ढलान हुनेवाला छ र त्यही अनुसारले चाहिँ आज सरसफाइदेखि लिएर मेन्टेनेन्सका कामहरू भइरहेको छ यहाँ। 60,000 स्क्वायर फिटको यो प्याराफिट एबाट तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। यसमा ब्लक एमा तपाईँको सोइल फिलिङको कामहरू भइरहेको छ भने सोइल फिलिङको कामले आज समाप्ति लिनेवाला छ र त्यसमाथि चाहिँ सोलिङको काम हुनेवाला छ भने आज ब्लक बीको ढलान पनि हुनेवाला छ। साथीहरूलाई मैले त्यो पनि जानकारी गराएँ भने ब्लक बीको ढलान चाहिँ आज दिउँसोबाट सुरु हुने र यो जुन सोलिङको काम छ, सोलिङको काम चाहिँ अब माटो भरे लगत्तै चाहिँ सोलिङको काम हुनेवाला छ भने अरू सम्पूर्ण कामहरू के कस्तो हुनेवाला छ र कुन अवस्थामा चाहिँ अहिले ट्युब मैदान रहिरहेको छ, त्यसको सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यो भिडियोभित्र दिन्छु। भिडियो अन्तिमसम्म हेरेर बसिदिनु होला। अहिले जुन ब्लक एदेखि ब्लक एफसम्मको अवस्था के कस्तो छ, भिआइपी जोनको अवस्था के कस्तो छ, काम कहाँसम्म पुग्यो लगायतका सम्पूर्ण जानकारी, भित्र बाहिर प्याराफिटमा, प्याराफिटभित्र के कस्तो काम भइरहेछ भने प्याराफिट बाहिरको अवस्था चाहिँ के छ, त्यसको सम्पूर्ण जानकारी चाहिँ मैले यो भिडियोमा दिनेवाला छु। भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर बस्दिन सम्पूर्ण साथीलाई आग्रह गर्दछु। आज ब्लक बीको ढलान हुनेवाला छ भने कामदारहरू यसरी बिस्तारै जुर्मुराउँदै आइसक्नु भएको अवस्था यहाँ देख्न सकिन्छ। आज 150औँ दिनको यो अपडेटका साथ तपाईँहरूलाई प्रस्तुत गरेको छु भने यो अपडेट विशेष हुनेवाला छ, किनभने आज ब्लक बीको ढलान सके लगतै चाहिँ ब्लक एमा सोइल फिलिङ र आज यता सोलिङको काम हुन्छ र सोलिङको काम सके लगतै चाहिँ सम्पूर्ण कामहरू चाहिँ सकिने अवस्थामा देखिसकेको छ। आज ब्लक बीको ढलान जुन हिजो हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति प्राविधिक समस्याका कारणले ब्लक बीको ढलान हुन सकेन भने आज मेसिन र सामग्री लगायतका सम्पूर्ण सामग्रीहरू चाहिँ बनिसकेको अवस्था छ र यो ढलान चाहिँ अब केही बेरमा हुन्छ भने पानी नपर्दियोस् भन्ने हाम्रो आश हो। यसरी कामदारको उपस्थिति भइसकेको छ। यो सोइल फिलिङका लागि कामदारहरू आइसक्नु भएको छ भने आज सम्पूर्ण काम चाहिँ यो बिहानको काम चाहिँ सोइल फिलिङको हुनेवाला छ। यहाँ देख्नुभएको छ तपाईँहरूले, माथिल्लो भागको सोइल फिलिङ कम्प्लिट अवस्थामा हुन लागिसकेको छ भने आज सोइल फिलिङ गर्न साथ चाहिँ ब्लकको सोलिङ पनि गरिनेछ। आज सम्पूर्ण यो सोलिङको लागि चाहिँ यसरी क्रेनले माटो झिकेर यो कम्पार्टमेन्टमा हाल्नेछ भने अब लगभग चाहिँ यो सोइलको काम सकिनेवाला छ भने अर्थिङको काम सके लगतै चाहिँ यहाँनिर आजै तपाईँहरूले यसमा चाहिँ जुन इँटाको यो सोलिङ पनि देख्न सक्नुहुन्छ भने यो जुन सोलिङ सके लगतै चाहिँ सम्पूर्ण कामहरू सकिनेवाला छ र पिसिसी ढलान चाहिँ भोलि पनि हुन सक्छ। यो सोलिङ सकेको अवस्थामा पिसिसी ढलान चाहिँ भोलि हुनेवाला छ। साथीहरूलाई त्यो पनि जानकारी दिएँ। हिजो पानी परेको थियो भने माटोहरू निकै नै हिलोमय छ। यो माटो हिलो भए तापनि आज सोइलिङको काम चाहिँ जसरी पनि सकाउनु पर्ने हुन्छ। यसमा सोइलिङको काम सकाएर जुन यो कम्पार्टमेन्टहरूमा माटो सेट गरे पश्चात चाहिँ यसमा आज सम्भवतः यसमा आज इँटाको यो सोलिङ हुनेवाला छ। यो इँटाको सोलिङ लगत्तै चाहिँ यसमा भोलि फेरि डन्डी बाँधेर जुन एउटा फ्लोर ढलान, पिसिसी ढलान छ, त्यसको काम पनि हुन्छ भने साथीहरूलाई मैले यो आज 150औँ दिनमा आइपुग्दाको यो ट्युब मैदानको अवस्था देखाएँ भने जुन यो ब्लक बी छ, ब्लक बीमा हिजै ढलान हुनुपर्ने थियो, केही समस्याले गर्दाखेरि ब्लक बीको ढलान हुन सकेन भने त्यो ब्लक बीको ढलान पनि आज हुन्छ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ। आज यता सोइल फिलिङको ब्लक ए को सोइल फिलिङको काम चाहिँ सकिने अवस्थामा छ भने अहिले बीको ढलानको लागि चाहिँ सम्पूर्ण तयारी भइसकेको छ। हिजै हुनुपर्ने यो जुन ब्लक बीको ढलान प्राविधिक समस्या र मेसिनको सानो समस्याले गर्दाखेरि चाहिँ यो ब्लक बीको ढलान हुन सकेन भने आज सबै मौसम लगायतका अन्य सबै कुराहरूले साथ दिएको खण्डमा चाहिँ आज यो ढलान हुने निश्चिन्तै छ। सम्पूर्ण कामदारहरू चाहिँ आइसक्नु भएको छ भने अहिले सम्पूर्ण कामदारलाई चाहिँ यहाँनिर सोइल फिलिङको लागि खटाइसकेको छ र केही कम्पार्टमेन्टहरू मात्रै बाँकी छ भने सोइल फिलिङको कामहरू अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। र तपाईँहरूलाई मैले उतापट्टिको जुन सोइल फिलिङको भागहरू देखाएँ, यसमा चाहिँ सोइल फिलिङ भएर पनि यसलाई सम्भाउने कामहरू हुँदैछ भने यतापट्टिको भागहरूमा चाहिँ सोइल फिलिङको कामहरू चलिरहेको छ। हिजो निकै नै हिलोको कारणले चाहिँ आज सानो खालको कठिनाइ चाहिँ आइरहेको छ। तसर्थ केही आपत नजनाइकन उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। यहाँका कामदार टोलीहरूले सम्पूर्ण कामहरू एकदम नै राम्रो तरिकाले गरिरहनु भएको छ भने आज 20औँ 25औँको सङ्ख्यामा चाहिँ यसरी सोइल फिलिङमा मान्छे खटाइएको छ। र अब यो केही बेरमा यो सोइल फिलिङको काम सके लगतै चाहिँ यहाँको इँटाको सोलिङ हुनेवाला छ भने इँटाको सोलिङ ले पनि केही समय अवश्य लिनेछ। अब 4-5 घन्टा जति इँटाको सोलिङ भए पश्चात चाहिँ त्यहाँनिर अर्को पिसिसी ढलानको काम गरिन्छ। साथीहरूलाई त्यो पनि जानकारी गराए। पिसिसी ढलान आज सम्भव त नहोला, भोलि चाहिँ पिसिसी ढलानको काम हुनेवाला छ भने पिसिसी ढलानको काम भोलि हुन्छ र यतापट्टि ब्लक बीमा चाहिँ ढलानको काम आज हुनेवाला छ भने कुर्सीको काम चाहिँ केही दिनदेखि जस्ताको त्यस्तै छ, कुनै खालको कुर्सी थप घट गरेको छैन भने तपाईँहरूलाई कुर्सी चाहिँ अहिले नआएको कारणले यहाँ कुर्सीको कामहरू रोकिएको छ। त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ भने अब केही दिनमा कुर्सी आए लगत्तै चाहिँ कुर्सीको काम चाहिँ जोडसोडले चल्नेवाला छ। र यो कुर्सीको काम ढलानको काम मेन भएको हुनाले ढलानको काम सके लगत्तै चाहिँ कुर्सीको कामहरू चाहिँ केही दिनमै सकिने हुनाले चाहिँ यसमा चाहिँ खासै ठुलो इस्यु चाहिँ नबनाइरहनु भएको कन्स्ट्रक्सन कम्पनीले दाबी गरिरहनु भएको छ भने अब मेन यो जुन ढलान छ अहिले अब मनसुन चलेसँगै पानी बेलुका दिउँसो तिनै बिहानैदेखि चाहिँ पानी आउने एउटा खालको माहौल बनिरहेको छ। त्यो अर्थमा चाहिँ यहाँको जुन ढलानको कार्य सम्पूर्ण सकाए पश्चात चाहिँ भित्री काम भने रेनकोट ओढेर पनि गर्न मिल्ने खालका कामहरूलाई चाहिँ अहिले साइडमा राखेर काम गरिरहेको छ र यो सम्पूर्ण काम चाहिँ साउनभित्र सकाउने खालको एउटा टार्गेट बोकेर चाहिँ यहाँका साथीहरू हिँडिरहनु भएको छ। निकै नै निकै नै खुसी लाग्छ। अब हामीले चाहिँ साउनभित्र चाहिँ पूर्ण यो ढलानको कामहरू चाहिँ सकिएको देख्नेवाला छौँ भने अब यो ढलानको काम एक हप्तादेखि अब एकै हप्तामा चाहिँ यहाँको पिसिसी लगायतका सम्पूर्ण प्याराफिट ढलान ब्लक ए को पनि सकिनेवाला छ।
दर्शकवृन्द, तपाईँहरू यो 84,000 स्क्वायर प्याराफिटको यो एक नम्बर ब्लकबाट तपाईँहरू देख्न सक्नुहुनेछ भने यो एक नम्बर ब्लक।
यो ब्लक बीको जुन ढलान हुनेवाला जोन हो भने सम्पूर्ण प्यासेज चाहिँ यसमा रेलिङको काम भइसकेको छ। प्यासेजमा रेलिङको काम भने तल्लो भूभागमा चाहिँ कुर्सी जडानको काम पनि सकिएको अवस्था छ भने माथिल्लो चाहिँ फर्मा ठोक्ने कामहरू सकिएर अब चाहिँ यो जुन ढलानको लागि चाहिँ स्ट्यान्डर्ड वेमा चाहिँ राखिसकेको छ। तपाईँहरूलाई यो दृश्य देखाएँ। यो इस्ट जोन यानि भिआइपी जोन, यसमा चाहिँ तपाईँहरूले सम्पूर्ण काम सकिएको अवस्थामा देख्नुहुन्छ भने यो इस्ट जोन यानि भिआइपी जोन अहिले यसको सम्पूर्ण कामहरू सकिएको अवस्थामा छ भने अहिले अब सानातिना रेलिङ फिट गर्ने लगायतका चाहिँ सरसफाइका कामहरू मात्रै बाँकी छ। यो काम चाहिँ अबको 2 देखि 5 दिनसम्म सम्पूर्ण काम सकिनेवाला छ भने अहिले यहाँ देखेको दृश्य निकै आकर्षक र लोभलाग्दो खालको दृश्य अहिले देख्न पाइरहेका छौँ हामीले भने पहेँलो कुर्सीको साथै साथमा कलेजी कुर्सी लगायतका यस्ता सेता कुर्सीहरू चाहिँ सम्पूर्ण भूभागमा जडान भइसकेको छ। यहाँनिर आज कर्मचारीहरूले जुन बाँकी भागमा रेलिङको काम गर्नलाई चाहिँ यसरी जनशक्ति र यो मेसिनहरू, रेलिङ मेसिन, यो वेल्डिङ मेसिन लगायतका मेसिनहरू पनि ल्याएर राखिसक्नु भएको छ भने माथिल्लो जुन भाग छ यसमा पनि रेलिङको काम चाहिँ सम्पूर्ण सकिसकेको छ भने अब कुर्सी राख्न बाँकी यो जुन माथिल्लो भूभाग छ यसमा कुर्सीको लागि जडान गर्नलाई केही ठाउँहरू छोडेको छ भने यो कुर्सी चाहिँ कहिले जडान हुनेवाला छ त्यो बेला चाहिँ तपाईँहरूलाई म अपडेट गराउँछु भने अहिले कुर्सी जडानको कुनै पनि प्रक्रिया अघि बढिसकेको छैन। अबको केही दिनमा सम्पूर्ण कुर्सीहरू चाहिँ टियु मैदानमा आउनेवाला छ भने यो अहिले जुन सुनौली बोर्डरमा बसेका कुर्सीहरू चाहिँ चेक जाँचका क्रममा भएकाले त्यसमा केही ढिलाइ भइरहेको छ र यो कुर्सी आए लगत्तै चाहिँ यो टियु मैदानको जुन अप्पर प्याराफिटहरूमा चाहिँ सम्पूर्णमा कुर्सी जडानको काम हुन्छ भने निकै आकर्षक र निकै सुन्दर देखिनेवाला छ अब केही दिनमा। र यहाँको काम सके लगत्तै यहाँका सम्पूर्ण स्टाफहरूलाई चाहिँ उतापट्टि सारेर कुर्सी जडानको काम गरिन्छ भने जुन ढलानका टोलीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्पूर्ण ढलान सके लगत्तै चाहिँ कटौती गर्ने काम पनि हुनेवाला छ। त्यो पनि साथीहरूलाई मैले जानकारी गराएँ भने अहिले यो जुन दृश्य देखिरहनु भएको छ, यो दृश्य चाहिँ भिआइपी जोनको आज 150औँ दिनको दृश्य हो। यहाँ देखिएका सम्पूर्ण कामहरू सकिसकेको अवस्थामा छ भने केही छुटपुट कामका लागि यसरी कामदारहरू खटिरहनु भएको छ। भित्री प्याराफिटमा यस्तो खालको कामहरू निकै राम्रो कामहरू भइरहेको छ भने बाहिरी जुन प्याराफिट बाहिर चाहिँ के कस्तो अवस्था छ त्यो बारेमा पनि एउटा भिडियोमा मैले सानो क्लिप राख्दैछु भने यो जुन बाहिरी भूभाग छ यसमा चाहिँ डन्डी लगायतका माटोहरूका सम्पूर्ण वेस्टहरू यसरी चाहिँ यहाँनिर राखिएको छ भने अहिले यो जुन बाहिरी भूभागमा पानी जम्ने लगायतका खाल्डा खुल्डीहरू बनाएर राखिएको छ र यसलाई पनि अब केही दिनमा सरसफाइको कामहरू गरिनेवाला छ भने अहिले चाहिँ सम्पूर्ण काम नसकेसम्म यसरी नै यो बाहिरी भूभाग चाहिँ यसरी नै अल्पत्रकालीन अवस्थामा रहनेछ। भने यो भूभागमा सम्पूर्ण ठाउँमा चाहिँ यसरी यो म्यानहोल टाइपको जुन हाइमास्ट पोलको केबलको लागि चाहिँ चेक गर्नलाई यसरी म्यानहोल टाइपको बनाएर राखिएको छ भने अरू ठाउँमा चाहिँ यसरी अहिले अल्पत्रकालीन अवस्थामा यो माटोहरू केही पनि नगरेको यसरी नै यहीँबाट माटो खन्ने र सोलिङको भागमा राख्ने कामहरू भइरहेको छ भने तपाईँहरूलाई मैले जुन यो प्याराफिट बाहिरको जुन बाटो छ यो बाटोको पनि कताबाट बन्छ के बन्छ भन्ने यो दृश्य देखाएँ। यो जुन अहिले आइरहेको भूभागदेखि यसरी चाहिँ यसमा यो रातो झन्डाको साइडबाट चाहिँ पुरै भिआइपी जोन हुँदै एउटा गोलो खालको बाटो बन्नेवाला छ भने त्यसको लागि चाहिँ काम सुरु भइसकेको छैन, अहिले सम्मौनी काम मात्रै भइरहेको छ भने केही दिनमा चाहिँ त्यो बाटोको प्रक्रिया पनि सुरु हुनेवाला छ। त्यसको सम्पूर्ण भिडियो म फेरि विस्तृतमा जानकारी गराउनेछु भने तपाईँहरूलाई अहिले लग्नेछु फेरि उही हाम्रो मन परेको ठाउँ यो ब्लक ए ब्लक बीमा। यो ब्लक ए छ, यो ब्लक ए को काम आज समाप्तिको अन्तिम अन्तिम घडीमा छ भने यो सकिए लगत्तै चाहिँ यही ब्लक एमा यो सम्पूर्ण कामदारको उपस्थितिमा चाहिँ आज सोलिङ ढलान हुनेवाला, सरी सोलिङ हुनेवाला छ, जुन इँटाको सोलिङ आज हुनेवाला छ भने अब इँटाको सोलिङ चाहिँ बेलुकासम्म सकियो भने भोलि पिसिसी ढलानको कार्य पनि गरिनेछ भने अहिले अब एकदम फास्ट ट्र्याकमा कामहरू चलाइरहेको छ। एकदम नै दगुरेर चाहिँ कामहरू गर्ने खालको एउटा वातावरण बनाइसकेको छ भने तपाईँहरूले आज चाहिँ के काम देख्न सक्नुहुन्छ भने आज चाहिँ यो जुन ब्लक बी छ यो ब्लक बीको ढलान हिजो हुनुपर्ने खालको माहौल बनेको थियो, तर हिजै पनि हुन्थ्यो, तर गाडी बिग्रियो, अब भवितव्य परेको हुनाले चाहिँ यसको काम आज हुन्छ। पानी नपरेको खण्ड आज चाहिँ अहिले 10, 11, 12 बजेसम्म नै यसको काम हुनेवाला छ भने अब ब्लक सीमा चाहिँ चिल्लाउने लगायतका नट बोल्ट कस्ने कामहरू ब्लक सीदेखि ब्लक एफसम्म भइरहेको छ भने अन्य कामहरू केही पनि भएको छैन। र यो कुरो कुर्सीको कामहरू चाहिँ अहिले केही पनि भएको छैन। साथीहरूलाई मैले जानकारी गराएँ भने कुर्सीको काम हुनलाई चाहिँ अझ पनि केही दिन लाग्नेवाला छ, किनभने सम्पूर्ण कुर्सी आइसकेको छैन, सबै कुर्सीहरू चाहिँ सुनौली बोर्डर नाकामा बसिरहेको अवस्था छ भने आज चाहिँ मेन फोकस मेन टार्गेट यो कन्स्ट्रक्सन कम्पनीको पनि यहाँ यो सम्पूर्ण फोकस चाहिँ आज ब्लक ए को ढलानमा हुनेवाला छ भने यताको जुन बिम ढलान छ यसलाई पनि रिस्ट्रक्चरिङ गरेर काटेर चट्टचुट्ट अवस्थामा चाहिँ राखिन्छ भने निकै नै खालको एउटा राम्रो खालको कामहरू भइरहेको यो जुन प्याराफिटमा तपाईँहरूलाई मैले उपस्थित गराएर 150औँ दिनको यो अपडेट लिएर पनि आइसकेको छु भने भिडियोलाई मन पराइदिनुहुन्छ भने आजका साथ म दैनिक रूपमा यसरी भिडियो बनाइरहेको छु। आफूले जाने बुझेका कुराहरू तपाईँहरू माझ भनिरहेको छु भने आज एनपिएलको जुन क्यानको बैठक आज बसिँदैछ भने अब यो क्यानको डेट पनि आज फिक्स हुनेवाला छ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराउँछु। अब कुन समयमा चाहिँ एनपिएल सुरु हुनेवाला छ लगायतका तालिकाहरू चाहिँ सार्वजनिक गर्नका लागि चाहिँ आज क्यानको बैठक बसिनेवाला छ भने बैठक कति बजे बसिन्छ त्यसको पोस्ट चाहिँ म युट्युबमा हाल्नेवाला छु। साथीहरूले त्यसमा पनि ध्यान दिएर बसिदिनु होला भने इनकेस बैठकको लागि कोही वरिष्ठ व्यक्तिहरू उपस्थिति हुनुभयो भने उहाँको पनि हामी भिडियो लगायत सकेसम्म इन्टरभ्यू नै लिएर पनि हाल्नेछौँ। तपाईँहरूको माझ यो जुन एनपिएल निकै नै चर्चामा आएको र एनपिएलको लागि चाहिँ साथीहरू एकदम नै उत्साहित भएर बस्नुभएकाले चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ नछुटाई हामी हाल्ने कोसिस गर्नेछौँ। साथीहरूलाई मैले सकेको, मैले जानेको, मैले बुझेको सम्पूर्ण काम कुराहरू चाहिँ यो युट्युब भिडियो तर्फबाट चाहिँ दैनिक रूपमा उपस्थित गराइरहने कोसिस गर्दछु।
आज ब्लक एफमा पनि केही खालको कामहरूको दृश्य चाहिँ देखिन थालिसकेको छ भने यो जुन रेलिङ छ, रेलिङको साइडमा चाहिँ सानो खालको एउटा वाल लगाएर अड्डाउने खालको कामहरू हुन लागेको हुँदाखेरि चाहिँ यसरी डन्डीमा चाहिँ केही कामहरू चाहिँ देखिरहेको छ भने यहाँ तल पनि यसरी फर्माको एउटा ठुलो खालको फर्मालाई चाहिँ अड्डाएर यसमा कामहरू गरिनेवाला छ। यहाँ तल कामदारहरू पनि रेडी भएर किला ठोक्ने खालको कामहरू चाहिँ गर्न थालिसक्नु भएको छ भने साथीहरूलाई म यसरी नै दैनिक अपडेट चाहिँ दिँदै जानेवाला छु। यो जुन फ्लड लाइट नजोडेसम्म, यो टियु क्रिकेट निर्माण नभएसम्म र एनपिएलका सम्पूर्ण गतिविधि, सम्पूर्ण कुराहरू चाहिँ यो च्यानलद्वारा चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछु। त्यति खेलाको लागिसम्म चाहिँ मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै तपाईँहरू माझबाट आज बिदा माग्नेछु। सम्पूर्ण साथीहरूको दिन शुभ जाओस्। शुभ दिन,